आदरणीय दर्शकवृन्द, आजको भिडियोमा चाहिँ हामी यो टायल रहेको छ, यो हामीले बाथरुमहरूमा प्रयोग गरेको यो टायलको टुक्राहरू छ। यो टायलको टुक्राहरू हामीले फालिरहेका हुन्छौँ। यसलाई कसरी सदुपयोग गर्ने भन्ने बारेमा हामी यहाँलाई देखाउन लागिरहेका छौँ। आजको भिडियोमा यहाँलाई मैले अघि भनेको छु कि हामी यो फुटेको हामीसँग यो फुटेको टायरहरूको टुक्राहरू छ, यस्तो मसिनो मसिनो टायरको टुक्राहरू छ। यो टुक्राहरू चाहिँ हामी कसरी सदुपयोग गर्ने भनेर यहाँलाई मैले देखाउने कोसिस गरिरहेको छु। यो फुटेको टुक्राहरूबाट हामीले गमलाहरू बनाउन सकिन्छ। गमलाको भित्रको भाग बाहिरको भागमा चाहिँ हामी टाँस्न सकिन्छ। त्यसले गर्दाखेरि गमलाहरू एकदम राम्रो पनि हुन्छ। त्यसको लागि चाहिँ हामी आज एउटा गमला बनाएर हामीले यहाँलाई देखाउनेछौँ। यो भिडियोमा गमलाको लागि एउटा गमलाको भाँडै छ, यो हामी देखेको छौँ, यो प्लास्टिकको पट रहेको छ। र सकेसम्म भयो भने यो एउटा काठको प्लेट अथवा यो काठको टुक्रा भयो भने धेरै राम्रो, भुइँमा यसको माथि गरेर धेरै राम्रो लाग्छ हुन्छ। त्यस पछाडि हामीलाई आवश्यक पर्ने भनेको यो प्लास्टिक, यो प्लास्टिकमाथि गऱ्यो भने त्यति साह्रो फोहोर बाहिर फोहोर बस्दैन। त्यसको लागि यो प्लास्टिक आवश्यक पर्छ। यो प्लास्टिक यो माथि राखेर त्यस पछाडि हामीले काम गऱ्यो भने धेरै राम्रो हुनेछ। अनि यो कुरा भयो, आवश्यक सामग्री हामी देखाइरहेका छौँ। हातको लागि, हातको सेपको लागि यो पन्जा हामी युज गर्नेछौँ र एउटा कर्नी, त्यस पछाडि यो सिमेन्ट घोल्नको लागि यो भाँडा, त्यस पछाडि यो बालुवा हामीलाई आवश्यक पर्छ। यो भाँडा चाहिँ हामीलाई बालुवा आवश्यक पर्छ र यो टुक्रा भइहाल्यो। अनि हामीलाई सिमेन्ट आवश्यक पर्छ र बाल्टी र पानी, पानीको साथमा हामी एउटा उभाउने जग या जे सजिलो छ, आफूलाई जे सहज छ त्यो कुराहरू हामी राख्नेछौँ। यो भयो यहाँलाई हामीले आवश्यक पर्ने सामग्रीहरू। यो पुऱ्याउनको लागि एउटा हम्बर अथवा कुनै एउटा चिज लिएर राख्नुपर्नेछ र पछि सिमेन्ट घोलेर हाल्नको लागि एउटा भाँडा तयारी हामीले राख्नुपर्नेछ। अब लागौँ हामी आजको कार्यतर्फ। सबैभन्दा पहिला हामी हातमा पन्जा लगाउनेछौँ। अनि हामी आजको कार्यतर्फ लाग्नेछौँ। सबैभन्दा पहिला हामी आफ्नो हातको सेपको लागि पन्जा लगाउनेछौँ। सम्भवतः सकेसम्म दुइटै हातमा लगाएको राम्रो, यसले मात्र हाम्रो एकदम पातलो हुन्छ यो हातको छालाहरू चाहिँ सिमेन्टहरूले खान सक्छ, त्यही हुनाले डबल पन्जा लगाएको छु मैले। सकेसम्म दुवै हातमा नभए पनि एउटा हातमा लगाउँदाखेरि पनि यसरी डबल पन्जा लगायो भने अलिक सजिलो हुन्छ। अब हामी आज कार्यतर्फ लाग्ने चाहिँ यो हाम्रो बालुवा भर्नेछौँ। पहिला सबभन्दा पहिला भाँडामा यसरी हामी बालुवा भर्नेछौँ, यसरी थिच्नेछौँ। के केही कुनै काठले थिच्न सकिन्छ, अलि मजाले थिच्नुपर्ने हुन्छ ताकि भित्र ग्याप नबसोस्। यसरी बालुवा हामी खान्छौँ, बालुवा खाएर भरि बनाउनु पर्ने हुन्छ। हामीले यसरी प्लास्टिकले छोपिसके पछाडि, यसरी प्लास्टिकले छोप्छ, प्लास्टिकले छोपिसके पछाडि यो काठको प्लेटलाई यसरी राख्यो भने हामीलाई एकदम सजिलो हुन्छ। यसरी नै र एउटा हात माथिबाट एउटा हात तल गमलाको लास्टबाट चाहिँ यसरी मजाले प्रेस गरेर यसलाई सर नदिने हिसाबले चाहिँ यसरी चाहिँ हामीले तल राख्छौँ। यदि सरिहालेको खण्डमा पनि यसलाई फेरि बिस्तारै हामीले सार्न सक्छौँ। यसरी बिचमा सेन्टरमा ल्याउन सक्छौँ। अनि सेन्टरमा ल्याएर हामीले यसलाई यो प्लास्टिकहरू हावाले नउडोस् भन्नको लागि यसरी हामीले प्लेटले यो प्याकेटहरू हामी थिचेर राख्नेछौँ। यसरी राख्छौँ। र अब हामी यसमा सिमेन्ट घोल्नेछौँ। सबभन्दा पहिला हामी सिमेन्ट घोल्नेछौँ। आज मसँग सिमेन्ट अलि राम्रो परेको छैन, यो धेरै खुला राखेको हुनाले अलि धेरै डल्ला डल्ला परेको छ। सकेसम्म सिमेन्टमा डल्लाहरू पर्नु हुँदैन। डल्ला डल्ला सिमेन्ट भयो भने हामीलाई निकै गाह्रो हुन्छ काम गर्नको लागि। र यो डल्ला डल्ला परेको सिमेन्टहरू छ, तैपनि म यसलाई बनाउने कोसिस गरिरहेको छु।
अब हामी यो खल्लो भयो भने यो चाहिँ बाहिर धेरै फुट्ने नराम्रो देखिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ तल राखेर बेसमा एकदम खल्लो भएर राम्रोसँग हामीले चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ, यो बालुवा खानु पर्ने हुन्छ। र फेरि अलिक समय लागेको छ। अब हामीले यसलाई चाहिँ हामी के गर्छौँ, यो हामी यहाँबाट यसलाई हामी अब यहाँ माथिबाट चाहिँ हामी यसरी चाहिँ राखिदिनेछौँ। यसलाई धक्का दिनु हुँदैन, धक्का दियो भने चाहिँ यो लड्न सक्छ। यहाँ माथिबाट हामी सरसँग चाहिँ हामी राखिदिनेछौँ। र हामी यसरी गरी चाहिँ हामी छेउछेउबाट पनि हामी हालिदिन सक्नेछौँ। यसरी पुरै यसलाई चाहिँ भिज्ने गरी हामी राख्न सक्नेछौँ। यदि गिर्खा भएको खण्डमा चाहिँ यसरी गिर्खा गिर्खाएर देखिन्छ। अहिले यसलाई चिल्लो बनाउनको लागि धेरै असहज हुन्छ गिर्खा भएको खण्डमा चाहिँ। यदि गिर्खा भएन भने चाहिँ सिमेन्ट राम्रो भयो भने चाहिँ धेरै चिल्लो पनि बनाउन सकिन्छ। यसरी राखिन्छ यसलाई। अब हामीले यसरी सबैतिरबाट हामीले यसरी चाहिँ तयार पारिसकेका छौँ। अब भनेको यसलाई सबभन्दा पहिला हामी यसरी चाहिँ यो यस्तो टुक्राहरूलाई हामी सेतो खालको, यस्तो खैरो खालको या कलर कलरको चाहिँ यसलाई हामी लगभग लगभग यसरी चाहिँ सबैलाई टुक्रा पार्नेछौँ। आफूलाई कता कता हाल्नु मन लाग्छ, ठुल्ठुलो हाल्यो भने छिटो पनि हुन्छ, तर ठुलोभन्दा अलिक सानोको नै बुट्टाहरू राम्रो देखिन्छ, त्यस्तो पनि हुन्छ है। हामी यसरी चाहिँ टुक्रा टुक्राहरू बनाउने। हामी यसलाई धेरै हामी यो चाहिँ धेरै लामो समयसम्म राख्नु हुँदैन, धेरै लामो समयसम्म राख्ने सुक्छ, त्यस कारणले गर्दाखेरि छिटो छिटो हामीले गर्नुपर्ने हुन्छ। यसरी अब यहाँ चोपल छ, हामी यहाँ यसरी हो र यो लगाउँछ र यसरी हामी टाँस्ने काम गर्छौँ है। यसरी टाँस्दै जानेछौँ हामी। आफूलाई बुट्टा कस्तो चाहिन्छ, आवश्यक पर्छ, कस्तो राम्रो लाग्छ, त्यस्तो आकारले हामीले बनाउन सक्नेछौँ। या एकै कलरको पनि हामी राख्न सक्नेछौँ यसरी। यो ग्याप ग्यापमा फेरि पछि हामी मसलाहरू भर्नुपर्नेछ। यसरी हामीले चाहिँ टाँस्दै जानुपर्ने हुन्छ। छ यो भइसकेको छ, हाम्रो पुरा भइसकेको छ, पुरा लगाइसकेका छौँ। र हामी यसरी फेरि सिमेन्टलाई यो तयार गर्ने छ। यो सिमेन्ट धेरै गिलो पनि होइन, धेरै साह्रो कडा भएको पनि होइन, ठिकै। अब यसको यो हामी ग्याप ग्यापमा चाहिँ यो सिमेन्ट यसरी भर्नुपर्ने हुन्छ। यो भर्यो भने चाहिँ हाम्रो यो अलिक स्ट्रङ हुन्छ, बलियो हुन्छ र पछि यसलाई फेरि पुस्नुपर्ने हुन्छ। यसरी हामी भर्नेछौँ यहाँ सबैतिर यसरी हामी भर्नेछौँ यो।
यो तयार भइसकेको छ। अब हामी सबै कुराहरू राख्नुपर्ने कुरा राखिसकेका छौँ। अब यसलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ हरेक त्यो टायरको टुक्राहरूलाई। यो टायरको टुक्राहरू सफा गर्दाखेरि एउटा सुक्खा कपडाले पनि गर्न सकिन्छ र भिजेको कपडाहरू पनि गर्न सकिन्छ। कपडाहरू भिजाएर गर्न सकिन्छ। भिजाएर गऱ्यो भनेदेखि निकै राम्रो सफा हुन सक्छ। एकदम बिस्तारै रूपले हामीले गर्नुपर्ने हुन्छ। कतिपय हामीलाई यो काम गर्दाखेरि धेरै नै यो बिग्रिन सक्छ। त्यसो हुनाले यसलाई यसरी मजाले यो यसरी सफाहरू गर्नुपर्ने हुन्छ। सो गाइज, अब यतिखेर चाहिँ भने हामीले यो एउटा पूर्ण रूपले हामीले सफा पनि गरिसकेका छौँ र यसलाई फेरि सुकेपछि हामी डबल सफा गर्नुपर्नेछ। र यसलाई अब यो सुक्नको लागि चाहिँ लगभग करिब हामी 24 घन्टा चाहिँ हामीले समय राख्नेछौँ। 24 घन्टा पछाडि चाहिँ हामीले यसलाई निकाल्न सक्छौँ। त्यस कारण 24 घन्टासम्म हामी वेट गर्छौँ। ओके, हाम्रो 24 घन्टाको समय बितिसकेको छ। अब हामी 24 घन्टा पछाडि अब हामी यसलाई चाहिँ निकाल्नेछौँ। यसको भित्रको माटोहरू सबै हामी निकाल्नेछौँ र हामी हेर्नेछौँ। ओके गाइज, अब भने हाम्रो अन्तिम चरणमा आइपुगेका छौँ र यहाँहरूले देखिसक्नु भएको छ यहाँ बराबरीको तिनवटा बनिसकेको छ। तिनवटा मैले बनाइसकेको छु र यसमा एउटामा अलिक अगाडि नै बनाएको हुनाले यसमा एउटा फुल रोपिसकेको छौँ। यसरी बनाएर यो जुन ग्याप ग्यापमा हाम्रो टायरको यो बिच बिच भएको सिमेन्ट छ, यो सिमेन्टको भागमा हामीले कलर गर्न सक्छौँ। कलर गऱ्यो भने एकदम राम्रो हुन्छ र यहाँले कसरी बनाउने टायरको टुक्राहरू, वेस्ट भएको टायरको टुक्राहरूबाट कसरी गमला बनाउने भन्ने यहाँले सिकिसक्नु भएको छ। यहाँले पनि आफ्नो घरमा बनाउनुहोस् र गमला किन्ने खर्च यहाँले घटाइकन पनि एकदम दरभन्दा दर राम्रो गमला बनाउनुहोस् भन्ने यहाँलाई निवेदन गर्दै आजको भिडियोबाट हामी बिदा हुन्छ। धन्यवाद। जय प्रेम।